नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आज पनि स्वागत छ। म समीर र मसँग हुनुहुन्छ सरिता श्री गेवाली। यहाँहरूलाई गुड मर्निङ नेपालमा बोलाउनु पर्दा राख्न पाउँदाखेरि हामीलाई साह्रै खुसी लागेको छ। र यति भन्दै आज सोमबार तपाईँहरूलाई ज्यापुनी यानि कि आज बौद्ध धर्मावलम्बीहरूको लागि पनि एकदम महत्त्वपूर्ण दिन। आज सिद्धार्थ गौतमले आफ्नो घर छोडेर बुद्ध धर्मको लागि, बौद्ध धर्मको लागि सुरुवात गरेको दिन पनि भनेर मानिन्छ। यति भन्दै सरितालाई ह्यान्डओभर गरेँ। Good morning.
एकदमै गुड मर्निङ समीर, यहाँलाई पनि एकदमै सुस्वागतम गुड मर्निङ नेपालमा। आज बिहान सूर्योदय 5:08 भएको थियो भने सूर्यास्त चाहिँ 7:01 हुनेवाला छ। हामी जहिले पनि दिन लम्बिँदैछ भन्दै कुरा गर्दै गर्दा यी लामा दिनहरूमध्ये एक दिन पर्छ क्यारे है समीर।
आज तापक्रमको हिसाबले कुरा गर्नु पर्दाखेरि आज बिहानको तापक्रम 24 डिग्री थियो र मौसमकै कुरा गर्नु पर्दाखेरि आज दिन जुन लामो हुने कुरा आइरहेछ, हिजोभन्दा आज र आजभन्दा भोलि 9 सेकेन्डले दिन बढ्नेछ र त्यो बढ्ने क्रममा जाने हो भने के अरे जुन 21 तारिक चाहिँ नि सबैभन्दा लामो दिन हुन्छ। र देशको अहिले पूर्वमा आज अहिले बिहानदेखि नै हल्का बादल पानी पर्ने सम्भावना देखिएको छ बिहानदेखि भने त्यो दिउँसोसम्ममा क्लियर हुन्छ, किनभने अहिले पनि पश्चिम र पूर्वको हावाको यो जुवारी चलिरहेको छ। पश्चिमले जितिरहेको थियो हिजो बिहानसम्म, हिजो बेलुकासम्म भने आजदेखि पूर्वले फेरि जित्न थालेको छ। अब मनसुन फेरि सक्रिय हुने सम्भावना बढेको छ। नेपालभित्र मनसुन छिर्नको लागि अब करिब 4 देखि 5 दिन बाँकी छ। काठमाडौँमा पनि त्यही छ, दिनभरि मौसम सफा, गर्मी, साँझमा कतै कतै खण्डवृष्टि हुने सम्भावना भए तापनि दिउँसोको तापक्रम 31 देखि 32 को हाराहारीमा हुनेछ, गर्मी हुनेछ र यो क्रम अर्को 2-3 दिनलाई चल्नेछ।
र हाम्रो दिनको तापक्रम र मौसमको जानकारी सँगसँगै अहिले भन्ने बेला भएको छ आजका हाम्रा साँझका कार्यक्रमहरू हेर्ने।
यी त भए आजका कार्यक्रमहरू र आजको कार्यक्रमहरू सबै कान्तिपुर टेलिभिजनका सबै रमाइला छन्, राम्रा छन्। र त्यति भन्दा भन्दै पनि हामीले एक दुईवटा चाहिँ हामीहरू एकदम विशेष मान्छौँ, जस्तै 6:30 बजे लाइसेन्स टु ड्राइभ भन्ने प्रोग्राम छ। गाडी चलाउनेहरू, सवारी साधनका इन्थुजियास्टहरूलाई यो एकदमै महत्त्वपूर्ण छ, हेर्न नबिर्सिनु होला 6:30 बजे।
त्यस्तै गरेर विगत 16 वर्षदेखि समसामयिक विषयहरूलाई समेटेर र त्यसैसँग सम्बन्धित अतिथिहरूलाई लिएर आएर एकदम रमाइलो कार्यक्रम 9 बजे फायर साइट आउँछ, त्यो पनि हेर्न नछुटाउनुहोला।
र यति भन्दै अब आज what day is it भन्ने कुरा आएको छ। आज what day is it भन्दा आज एकदम महत्त्वपूर्ण दिन छ, गर्मीको दिन छ। गर्मी दिन हुँदाहुँदै पनि हामीलाई आउने प्रब्लमहरू बारेमा र आजको विशेष अतिथि पनि अहिले एकैछिनमा भन्छु, त्योभन्दा अगाडि आजको दिन पनि त्योसँग जोडिएको छ।
एकदमै आज विश्व खडेरी विरुद्ध सङ्घर्ष दिवस हो। 1995 देखि यो दिवस मनाउन थालिएको थियो। विशेष गरी अस्ट्रेलिया, अल्जेरिया, क्यानाडा र अमेरिकामा चाहिँ एकदम भव्यताका साथ र प्राथमिकता दिएर यो दिवस मनाइन्छ भने हामीले एग्रिकल्चर एकदम हाम्रो मेन पाटो हो भन्दै गर्दा हाम्रो देशमा चाहिँ एकदम के एउटा यो मनाउनको लागि मात्र मनाइने चलन छ समीर।
आज अब हामी गेस्टको इन्ट्रोडक्सनपट्टि लागौँ। आज एकदम विशेष गेस्ट हुनुहुन्छ, उहाँ सामाजिक परिवर्तक पनि हुनुहुन्छ, धेरै विषयमा लाग्नु भएको छ र उहाँको हाम्रो फोटो पनि आइसकेको छ। उहाँ उद्यमी पनि हुनुहुन्छ। उहाँ अहिले हाम्रो ब्रेकमा जाउँ, ब्रेक पछि हामी अनिल चित्रकारज्यूलाई लिएर कार्यक्रममा आउनेछौँ। एक मिनटमा पनि नजानु होला कोही पनि, हामी फेरि आउँछौँ। नमस्ते, फेरि ब्रेकपछि स्वागत छ। अघि भर्खरै भने जस्तै हाम्रो गेस्ट आइसक्नु भएको छ, हामी गेस्टलाई स्वागत गरौँ। दाइ नमस्कार।
नमस्ते।
दाइलाई अब सोध्नु पर्दाखेरि, प्रश्न सोध्नु पर्दा हामी सोध्ने पक्षमा थियौँ। अब एउटा प्रश्न सोधिहाल्छु दाइलाई त्यसमै, जस्तै तपाईँ अहिले धेरै तपाईँलाई मान्छे जस्तो चिन्छ नि, तपाईँलाई समाज परिवर्तनकर्ता भनेर चिन्छन्, तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ त्यसबाट सुरु गरौँ न।
अब यो छ नि काम गर्ने सिलसिलामा जस्तै मानिसहरू बिहान उठ्दाखेरि उसले के आश गर्छ भने मेरो जिन्दगी चाहिँ कसरी सजिलो पार्ने, मेरो जिन्दगी चाहिँ कसरी आरामदायी बनाउने भन्ने हुन्छ। अब नेपालमा जस्तै आज बिहान हामी के गर्छौँ भने जस्तै तरकारी चाहियो अथवा घर चलाउनलाई चाहियो भने ग्रिन ग्रोथ भन्ने कम्पनी छ, उहाँलाई फोन गर्छु होइन, अथवा अनलाइन जान्छौँ र आफूलाई दैनिक चाहिने चिज अर्डर गर्छौँ। अब बिल तिर्नु पऱ्यो भने बिजुलीको बिल तिर्नु पऱ्यो, ई सेवामा जान्छौँ र बिल तिर्छौँ होइन। सो यो नेपाल भन्ने जुन छ नि, आफ्नो जिन्दगीलाई अलिक सजिलो पार्ने, अलिक आरामदायी बनाउने र क्रिएटिभ काम गर्नलाई हामी जुन काम गर्छौँ नि त्यो कसैको लागि होइन, हामी आफ्नैको लागि गर्ने हो नि।
हजुर हजुर,
सो त्यसरी परिवर्तनलाई त्यसरी बुझ्नु पऱ्यो।
एब्सोल्युटली।
कस्तो कस्तो रमाइलो सुरुवात, पोजिटिभ ऊर्जा। मैले चाहिँ फेरि अघिको विषयमा जोड्न चाहेँ, आज विश्व खडेरी विरुद्ध सङ्घर्ष दिवस पनि रहेछ। यहाँ एकदम इन्भाइरोमेन्टमा अवेरनेस फैलाउनु पनि हुन्छ, यसमा सम्बन्धित कति कामहरू पनि यहाँले इनिसिएटिभ लिनुभएको छ। अहिलेको कङ्करेन्ट इस्युमा कुरा गर्नुपर्दा, हामी नेपालीको कुरा गर्नुपर्दा कतिको अवेर छौँ हामी यो कुरामा?
अब जस्तै भनौँ न, कहीँ फिल्डमा अथवा पश्चिम नेपाल, पूर्व नेपाल, पहाडी नेपाल हामी काम गर्दाखेरि जस्तै हामी कृषिको उत्पादन अथवा खाद्यको सुरक्षा सेक्युरिटीको कुरा गर्छौँ नि, तपाईँ नेपालीहरू सबैलाई सोध्नुहोस् होइन, कृषि किन चाहिँ फस्टाएन, किन राम्रो भएन भन्यो भने उसले पानी, अरू सबै चिज किन्न पाइन्छ नि, तर पानी त व्यवस्थापन गर्नुपर्छ। त्यसैले हजारौँ वर्षदेखि लाखौँ, अब यो पृथ्वीको भनौँ न इतिहास हेऱ्यौँ भने नेपाल जस्तो ठाउँमा अब मनसुन सुरु हुँदैछ 5-6 दिनमा, त्यसपछि 100 दिन पानी पर्छ, 365 दिनमा 100 दिन नै पानी पर्छ, बाँकी 265 दिन त पानी पर्दैन। सो त्यो 100 दिनको पानीलाई 365 दिन त व्यवस्थापन गर्नु पऱ्यो नि, र त्यो व्यवस्थापन नभएको कारणले खडेरी हो हाम्रो। त्यो भनेको के भन्दाखेरि 3 महिना अथवा 100 दिन चाहिँ डुबानमा पर्ने, अनि त्यसपछि बाँकी दिन चाहिँ खडेरी हुने। सो त्यसको लागि हामीले सबैले के बुझ्नुपर्छ भने पूर्वाधार चाहिन्छ होइन, त्यसको लागि हामीले लगानी गर्नुपर्छ र त्योभन्दा पनि ठुलो चिज के भने पानीलाई व्यवस्थापन गर्नुपर्छ। जस्तै मेरो घरमा मैले फिल्टर राखेको छु, अन्डरग्राउन्ड चार्जिङ सिस्टम राखेको छु, र त्यो चार्जिङ स्टेसन पनि एकजना नेपाली उद्यमले बनाएको एउटा सिम्पल सेन्सर राखेको छु, जसले चाहिँ पम्प अन गर्छ, माथि जान्छ। र क्लोरिन हामी आफै उत्पादन गर्छौँ, क्लोरिनबाट ट्रिट गर्छौँ। यो खासै गाह्रो चिज होइन, तर सबै नेपालीले के बुझ्नुपर्छ भने नेपालमा 100 दिन पानी पर्छ, हामीलाई 365 दिन पानी चाहिन्छ। सो त्यो व्यवस्थापन गर्ने उपाय चाहिँ निकाल्नुपर्छ।
दाइले एउटा सोधिहाल्नु तपाईँलाई, किनभने you have been very active कि तपाईँले यस्तो यस्तो उदाहरण दिएर तपाईँ हामीलाई मोटिभेट पनि गर्नुहुन्छ। अब अहिले नेपाल वरिपरि हेऱ्यौँ भने हामीले धेरै कुरा चाहिँ नि कस्तो भने हरेक एङ्गलमा लट अफ नेगेटिभिटी पनि छ कि यो भएन ऊ भएन ऊ भएन भन्छ। अब एउटा सुरु गरिहाल्नु नि, तपाईँले अहिले नेपालमा हाम्रो अब ओभरअल हेर्दाखेरि पोजिटिभ हिसाबले हेर्दै पर्दा के के चाहिँ राम्रो कुरा भइरहेछ त अहिले चाहिँ नि?
अब जस्तै भनौँ न, एउटा एकदम सजिलो उदाहरण, जस्तै काठमाडौँबाट उत्तरीको एउटा भेग लिउँ न, त्रिशुलीको एउटा भेग लिउँ। अब त्यो एउटा भेगलाई हामीले लियौँ भने केरुङ, चिनसँग टिबेटसँग व्यापार गर्ने एउटा नाका केरुङ भन्ने छ, त्यहाँ लाङटाङ राष्ट्रिय निकुञ्ज छ, विश्वकै भनौँ यो एकदमै यो जैविक विविधता अथवा अरू विभिन्न छ, एकदम राम्रो लाङटाङ।
हजुर,
त्यहाँ तामाङ हेरिटेज ट्रेल भन्ने छ, गणेश हिमालमा खानी छ, र त्यो त्रिशुली कोरिडोरमा सबभन्दा बढी जलविद्युत योजनाहरू बन्दैछ।
ओके,
अब तपाईँ भन्नुहोस् न, कुनै पनि एउटा जोग्राफीमा चिनसँग व्यापार गर्ने नागा, एउटा राष्ट्रिय निकुञ्ज, तामाङ हेरिटेज ट्रेल, खानी र ती सबै चिज कम्बाइन्ड भएको ठाउँ कसरी गरिब भयो होला? होइन, तपाईँ त्यो त धेरै मिहिनेत गर्नुपर्छ नि त्यो ठाउँलाई गरिब बनाउनलाई, ती सबै चिज।
हजुर
सो अगेन व्यवस्थापन, कि त्यो सबै चिजलाई अलिकति व्यवस्थापन गरेर त्यसलाई समृद्ध बनाउने भनेको म्यानेज गर्ने हो।
हजुर
निकुञ्ज बनिसकेको छ, हाइवे बनिसकेको छ, पोर्ट बनिसकेको छ, माइनिङ छ। सो हाम्रो नेपाललाई हेर्ने तरिका चाहिँ कसरी हेर्नुपर्छ भने Nepal is not a poor country, it's a poorly managed country. So त्यो म्यानेजमेन्टको जुन एस्पेक्ट छ नि, अनि त्यसैले बिजनेस स्कुलहरूमा हरेक एमबिए स्टुडेन्टलाई भन्ने के भन्दाखेरि तिम्रो सिप, तिम्रो ज्ञानको देशलाई जरुरी छ, किन इन्ग्रिडियन्ट खाना पकाउनलाई सबै चिज छ, पकाउने मान्छे नै चाहियो।
यो फेरि यही कुरा सोध्न मन लाग्यो मलाई। हाम्रो गेस्टहरू आउनुहुन्छ जहिले पनि opportunity, land of opportunity Nepal हो भन्नुहुन्छ, यहाँले जस्तो ऊर्जा दिने पोजिटिभ कुराहरू दिनुहुन्छ, हामी एक्साइटेड हुन्छौँ।
हजुर,
अब ल्याक कहाँ भयो त? Is it गभर्मेन्टको सपोर्ट नहुँदा हामी यस्तो भइरहेका हौँ? यस्तो एक्सपर्टहरू हुनुहुन्छ भने त ल्याक कहाँ भइरहेछ त त्यसमै?
अब त्यसलाई दुई पाटोले हेरौँ न। सबभन्दा पहिलो के भन्दाखेरि जस्तै कुनै पनि समस्यालाई अलिकति एनालिसिस चाहिँ गर्नैपर्छ। किन एनालिसिस भनेको कस्तो भन्दाखेरि जस्तै एउटा टेन्डेन्सी के हुन्छ भने अङ्ग्रेजीमा नि when the hammer is the only tool you have, every problem looks like a nail भन्छ क्या। अब हथौडा बाहेक अरू केही पनि छैन भने सबै समस्या चाहिँ किला जस्तो देखिन्छ।
राइट।
अब जस्तै नेपालमा धेरै वर्ष लोड सेडिङ भयो, त्यसको समस्या के त भनेर अलिकति हेऱ्यौँ भने के जबसम्म विद्युत प्राधिकरण चाहिँ मोनोपोलिस्टिक बायर, जसले बिजुली उत्पादन गर्ने उसले बाहेक अरूले किन्न नपाउने भएसम्म कसैले लगानी गरेन। अब भारतले किन्ने, बङ्गलादेशले किन्ने, थाइल्यान्डले किन्ने भएपछि अब हेर्नुहोस् त कति लगानी बढाएको छ नि। सो लोड सेडिङ हटेको त बिजुली उत्पादन भएन लोड सेडिङ घट्यो हो। तर जबसम्म भारतसँग पावर ट्रेड अग्रिमेन्ट भएन अथवा बिजुलीमा लगानी गर्ने मान्छेहरूले चाहिँ डलरमा पिपिए गर्न पाएन र त्यो पिपिए गर्दाखेरि पनि त्यसको रेट, सो काम गर्दाखेरि त पिपिए भने के बुझ्नु पर्यो, पिटिए भन्ने के हो बुझ्नु पर्यो, यी सबै चिज बुझेपछि त खासै ठुलो समस्या होइन। सो भोलि भारत पक्षसँग बस्दाखेरि के कुरा गर्ने त भन्दाखेरि पावर ट्रेड अग्रिमेन्टको कुरा गर्ने, अनि भारतले मान्छेको मान्दैन भनेर यहाँ सडक तताउनेहरू हुन्छ नि। अब कसरी बुझ्नु पर्यो, भारतले सोलरमा रिन्युएबलमा लगानी गरेको छ भने उसले दिउँसो त त्यो बिजुली पाउँछ, अनि राति घाम तल गएपछि अनि कसरी बिजुली उत्पादन गर्ने भन्दा कि त ब्याट्रीमा लगानी गर्नु पऱ्यो कि नेपालको जलविद्युत किन्नु पऱ्यो।
राइट,
सो कि भारतले नेपाललाई माया गरेर बिजुली किने हो होइन नि, उसको आवश्यकता परेर किने हो नि। सो यस्तो चिजहरू बुझ्ने मान्छेहरू छन्, ती बुझ्ने मान्छेहरूले बुझाउनु पनि काम गर्छन्। अब अलिकति समय चाहिँ पक्कै लागेको हो, तर नपुग्ने भन्नेमा चाहिँ हामी शङ्का गर्नै हुँदैन।
एब्सोल्युटली। दाइले एउटा सोधाएर जस्तो आज मात्र पत्र पत्रिका हेर्ने हो भने प्रोभिन्सहरूको बजेट आज रिलिज भएको छ, पत्र पत्रिका प्रदेशको हरेकको बजेट निकास अब बारेमा छलफल भइरहेछ।
हजुर,
हामी प्रादेशिक संरचना गइसक्यौँ, अब त्यो हिसाबले अगाडि बढ्दाखेरि तपाईँको विचारमा कुन एङ्गलबाट जाँदा बेस्ट होला एज अ होइन someone who has been working in this field?
Sure. अब भनौँ हिस्टोरिकली एउटा केन्द्रीकृत सरकार होइन, काठमाडौँमा बस्ने सरकारले देशलाई विकास गरेन अथवा जुन नेपालीहरूको जुन आश थियो त्यो अनुसार भएन भनेर फेडरल सिस्टममा गइयो। अब एउटा गाह्रो के छ भने नि, जस्तै युनाइटेड स्टेट्स अफ अमेरिका भने त विभिन्न स्टेटहरूसँगै आएर एउटा फेडरल संरचना बन्यो। अब हामी कहाँ चाहिँ कस्तो भने एउटा युनिफाइड स्ट्रक्चरलाई फेरि फेडरलिजममा जाँदा त्यो त भिडियोलाई उल्टो चलाएको जस्तो भयो नि। So it's like playing the movie backwards. अब यो प्रोसेसमा हामीले के बुझ्नुपर्छ भनेदेखि जस्तै म एक नम्बर प्रदेशमा धेरै समय काम गरेँ र बजेट टाइममा आउनु पनि त्यसको एउटा फल हो। एक नम्बर प्रदेशले अब काठमाडौँतिर नहेरिकन बिमस्टेक, अब हेर्नुहोस् है, बिमस्टेक भन्नाले काठमाडौँको मान्छेले कसरी बुझ्छ, ट्राफिक जाम। तर एक नम्बर प्रदेशको लागि त बिमस्टेक भनेको सिक्किमसँग व्यापार गर्ने, के अरे थाइल्यान्डसँग व्यापार गर्ने, बङ्गलादेशसँग व्यापार, त्यो बे अफ बेङ्गालको जुन व्यापार गर्ने अवसर छ त्यो त प्रदेश एकले त फाइदा उठाउँछ अब, होइन।
हजुर।
सो नेपालको समृद्धि कहाँ आउँछ त भन्दाखेरि जब प्रदेश एकको नेतृत्वले हाम्रो छिमेकमा के के छ त, जस्तै नेपाली चिया चाहिँ दार्जिलिङमा, नेपाली चिया चाहिँ सिक्किममा, सो अब त उसले प्रतिस्पर्धाको हिसाबले हेर्नुपर्छ नि।
राइट।
विराटनगरमा उत्पादन भएको चिज चाहिँ भुटान कसरी पुर्याउने, होइन? हाम्रो अलैँची अथवा हाम्रो चिरैतो चाहिँ प्रोसेस गरेर कसरी, अब उसले आफ्नो प्रादेशिक हिसाबले जुन प्लान बनाएको छ नि, इन्टु 7 गऱ्यो भने काठमाडौँबाट गर्ने जुन हाम्रो भनौँ विकासको क्रम हो, so it should grow at least 7 times. So त्यसरी हेर्नु पर्यो।
अनि अहिले फेरि पनि मैले भने नि, यहाँको कुरा सुन्दाखेरि एकदम 5 years down the road हामीले धेरै डेभलप गर्छौँ जस्तो फिल मलाई पनि हुन्छ।
हजुर,
त्यसमा गल्ती हामीमै हो त? टु मच नेगेटिभिटी नै हो त?
अलिकति छ भने नेगेटिभिटी भनेको कस्तो भने मानिस न हो, सो we are realistic होइन। रियलिस्टिक भनेको जस्तै भनौँ ग्यास चाहियो, खाना पकाउनु पऱ्यो, so we are realistic people, त्यसमा नेगेटिभिटीलाई त्यसो भन्नु हुँदैन। तर के हुन्छ भने कहिलेकाहीँ जस्तै कर्णालीको गरिबी होइन, खाद्यान्न सिटीमा ल्याएर हेलिकप्टरले ड्रप गर्ने, अब त्यो इमेज त हाम्रो दिमागमा छ नि।
हो,
तर कतिजनाले यो देशमा सोच्यो कि कैलाश मानसरोवरको बाटो खोल्यो भने कर्णालीमा चाहिँ समृद्ध आउन सक्छ भन्ने सोच त कसैले त ल्याउनु पऱ्यो नि। तर त्यो ल्याएको कारणले आज नेपालगञ्ज हेर्नुहोस्, त्यो होल कोरिडोर हेर्नुहोस्, सिमीकोटको एयरपोर्ट हेर्नुहोस्, त्यहाँ बनेको होटलहरू हेर्नुहोस् होइन। अब कर्णालीले हेर्ने तरिका त फरक भयो नि। त्यसैले यो लिडरसिप भन्ने चिज के भन्दाखेरि अरू मान्छेहरू चाहिँ अलिक ढिलो फलो गर्छन्, तर कसैले न कसैले चाहिँ सुरुको बाटो चाहिँ देखाइदिनु पर्ने हुन्छ, तर त्यसपछि फलो गर्ने जति पनि हुन्छ।
ट्रु।
त्यसैले लोड सेडिङ कहिले पनि हट्दैन भन्ने मान्छेहरू पनि थिए होइन यो देशमा।
राइट।
यो देशमा चाहिँ संहिता कहिले पनि हुँदैन भन्ने पनि छ। अब त्यो नेगेटिभिटी आफ्नो ठाउँमा हुन्छ, किनभने people are realistic, they have to live a life.
Right.
त्यसलाई नेगेटिभिटी भन्नुभन्दा उनीहरू चाहिँ रियलिस्टिक भएको मात्रै हो। So even we say even a pessimist is a realistic optimist भन्छौँ नि।
ए ओके।
यो अहिले हामी कुरा गर्दै थियौँ, अब जस्तो अहिले हामी विकासको कुरा गर्दाखेरि नगरपालिका महानगरपालिका ठुलो भूमिका रहन्छ यो, यसपछि अब स्थानीय चुनाव भइसकेको अवस्थामा तपाईँले कसरी देख्नु भएको छ र त्यसले जनशक्तिलाई पनि मद्दत गर्ने, अब नयाँ जब दिने क्रिएसनमा अहिले कुरा भइरहेको थियो, त्यसबाट के यसो भनिदिनु नि त।
अब पहिला 4000 गाविस 56वटा नगरपालिका भएको ठाउँमा अलिकति त्यसलाई कन्सोलिडेट एग्रिगेट गरेर अहिले जुन 753वटा बनाएको छ त्यो आफैमा एउटा पोजिटिभ चिज हो, because त्यो इकोनोमी अफ स्केल होइन। अब ओभर टाइम कति अब जस्तै भोलि अब जस्ट इमेजिनेरीली धरान र इटहरी पनि त भोलि एउटै हुनसक्छ नि, त्यो डेन्सिटी बढ्दै गएपछि त्यो हुनसक्छ। सो एउटा चाहिँ डेङ सियाओपिङको एउटा डेभलपमेन्ट प्रिन्सिपल के भन्दाखेरि डेन्सिटी नभइकन विकास गर्न गाह्रो छ, किनभने सर्भिस डेलिभरी गर्दाखेरि त्यो धेरै छरेको छ भने गाह्रो। सो अहिले जुन यो डेन्सिटीमा बनेको छ त्यो आफैमा एउटा अपर्च्युनिटी हो। अब दोस्रो चिज हामीले कसरी बुझ्नुपर्छ भने म्युनिसिपल फाइनेन्स र अहिले भर्खर हामी मेयर साहबहरूसँग बसेर छलफल गरेर आएका छौँ। अब बस पार्क बनाउनु छ, ढल बनाउनु छ, खानेपानी बनाउनु छ। एकातिर जनताले चाहिँ सर्भिस डिमान्ड गर्ने, अर्कोतिर चाहिँ स्थानीय सरकारले त्यो सर्भिस चाहिँ डेलिभर गर्नुपर्ने। तर त्यो गर्ने क्रममा हिजो जस्तो काठमाडौँबाट आएको ग्रान्टबाट म गर्छु भने अब त्यो सम्भव छैन। सो अहिले हाम्रो प्रोसेस चाहिँ कस्तो भन्दाखेरि त्यो नगरपालिकामा एसेट कति छन्, त्यो एसेटबाट चाहिँ क्रेडिट वर्दिनेस कसरी बनाउने, त्यो क्रेडिट वर्दिनेसबाट चाहिँ लोन कसरी एक्सेस गर्ने, त्यो लोनबाट बनेको म्यानेजमेन्ट कन्ट्र्याक्टमा कसरी दिने, त्यो म्यानेजमेन्ट कन्ट्र्याक्टमा चलेको पूर्वाधार चाहिँ म्युनिसिपल बन्डमा कन्भर्ट। अब हेर्नुहोस् है शब्दहरू नि, अब यस्तो छलफल त पहिला भएको थिएन। अब जो एमबिए पढाएको छ, जसले बिबिए पढाएको छ, उसले त बुझाएको छ नि। सो यङ मान्छेहरूले पनि नेपालमा के छ काम भन्छन् नि, यही हो नि काम। 293वटा नगरपालिकामा अहिले 10-10 जना एमबिए राख्न सक्यो भने त त्यति एमबिए त हामी अहिले खपत गर्न सक्छौँ नि। सो त्यसरी छन् यो सम्भावनाहरू धेरै बढेका छन्। तर अघि जुन कुरो उठ्यो नि, अस्सीको 15 गते चाहिँ केन्द्र सरकारको बजेट, 1 गते प्रादेशिक बजेट र 10 गते स्थानीय बजेट, त्यो आउनु भनेकै संविधानको कार्यान्वयन हो नि। सो यस्तो चिजलाई नेपालीहरूले हल्कासँग लिनु हुँदैन। यसको पछाडि धेरै मेहनत परेको छ, धेरै मान्छेले काम गरेका छन् र मैले पनि यो सिस्टमको पार्ट चाहिँ म पनि हुनुपर्छ भन्ने त्यस्तो खालको अठोट चाहिँ यो गुड मर्निङबाटै सुरु गर्नुपर्छ, बिहानै सुरु गर्नुपर्छ।
एकदमै।
त्यो हामीमा हुनु पर्यो। यहाँले भन्नुभएको जस्तो सबैमा भयो भने सजिलो हुन्छ। र यहाँले जब यस्ता यस्ता चिजहरू हामीसँग छन्, हामीलाई युवा शक्तिहरू चाहियो, यतिजना पढेका मान्छेहरू यो इम्प्लिमेन्ट गर्नलाई चाहियो भनेर यो गर्दाखेरि फेरि एकचोटि यहीँकै क्वेसन मैले दोहोऱ्याउन चाहेँ, गभर्मेन्टको सपोर्ट कस्तो छ?
हजुर, अब जस्तै छ नि नेपालको जुन गभर्मेन्टको सिस्टम छ नि, त्यो सिस्टममा you will find the most brilliant people working in the system होइन। अथवा सचिव स्तरको मान्छेहरू हेर्नु सबै they are very brilliant, तर unfortunately sometimes they are in a bad system. राम्रो मान्छे तर खराब सिस्टम। अब जस्तै भनौँ न सार्वजनिक खरिद ऐन होइन, अब कसैले चाहेर पनि त्यो टपर एमबिएलाई हायर गर्ने उसको के छ सिस्टम छैन नि। जब तपाईँ ऐनले के भन्छ भने सबभन्दा सस्तो लिनुपर्छ भनेर ऐन बनाएको छ भने त्यो त इनहेरेन्टली फ्लड हो नि। सबभन्दा राम्रो होइन कि सबभन्दा सस्तो लिने भनेको त्यसो पनि कानुन हुन्छ र, तर नेपालमा छ। सो हामी जस्तो मान्छेले के गर्नुपर्छ, ए यो त भएन, let's go for the best and the brightest, not for the cheapest and the mediocre भन्ने मेसेज त हामीले दिनु पऱ्यो नि।
right.
सो त्यसैले मेरो आफ्नो हिसाबले के भन्दा सिस्टमहरू हरेक ठाउँमा फ्लड हुन्छन्, तर त्यो सिस्टमको फ्ल भनेको मानिसहरू यो भनौँ एउटा टेबलमा बसेर छलफल गरेर ठिक पार्ने हो, तर के ठिक पार्ने भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनुपर्छ। जस्तो अघि भने जस्तै हाइड्रो पावर बनाउँदाखेरि कति कम्पोनेन्ट डलरको पैसाले किन्नुपर्ने हुन्छ। अब संसारमा गएर टर्बाइन पनि नेपाली पैसाले किन्न सक्ने भए त नेपालीमै पिपिए गरे हुन्छ नि, तर अब टर्बाइन चाहिँ डलरमा किन्नु भएपछि डलरमा पिपिए, त त्यति लजिक अगाडि राख्दाखेरि नेपाल सरकारले के हुँदैन त भनेन, त गर्यो होइन।
राइट।
सो जस्तै अहिले एफडिआई, सो प्रफिटलाई रिप्याट्रिएट गर्नु पाउनुपर्छ, नभए चाहिँ लगानी गर्दैन। So the Nepali government pass the law saying you can repatriate. So त्यस्तो खालको चाहिँ ठुलो समस्या देख्दिनँ, तर यस्तो खालको कन्भर्सेसन चाहिँ हुनु पर्यो, खालि औँला ठडाएर चाहिँ भएन।
ट्रु, ट्रु।
दाइ, अब हामीसँग धेरै समय छैन होइन, अब जानु अगाडि केही मिनटमा चाहिँ तपाईँको विचार, तपाईँको अनुभव अनुसार नि अब हामीहरूले मेबी 2-3 पोइन्ट्समा हामी एज अ पिपल, गभर्मेन्टमा छैन, एज पिपल नागरिकले गर्नुपर्ने के हुन्छ कुराहरू अब आगामी दिनको लागि which will be beneficial to the nation, देशको लागि फाइदा हुने हो भने?
हजुर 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 हो। अब यसमा छ नि एउटा ह्युमन क्यापिटल है। अब हरेक नेपालीले आफ्नो बच्चाहरूलाई पढाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर जुन लगानी गरेको छ नि, त्यसलाई एकपल्ट फेरि एन्डोर्स गर्नुपर्छ कि Nepalese are doing the right thing by sending their children to school, making sure they are healthy होइन, यो सबै। अब त्यसमा खालि एउटा के बुझ्नुपर्छ भने नि, त्यो पढेपछि चाहिँ विदेश जान्छ, यहाँ चाहिँ नबसोस् भन्ने पनि इच्छा छ नि।
छ, छ।
सो उहाँहरूले त्यो पढाइ सँगसँगै यहाँ भएको सम्भावनाहरू एक्सप्लोर गर्ने, किनभने उसको क्वालिफिकेसन चाहिँ यहाँ पनि काम लाग्छ।
राइट
जस्तै उदाहरणको लागि 10,000 मेगावाट उत्पादन गर्नलाई अहिले हामीलाई 8,000 इन्जिनियर चाहिन्छ।
राइट
अब 8,000 इन्जिनियर कहाँ छन् त भन्दाखेरि पुल्चोक क्याम्पसबाट पढेको बेस्ट एन्ड the brightest, तर वुमेन।
right.
तर have you made the hydro power sites friendly for women engineers? No.
अनि केटी इन्जिनियर जो चाहिँ पुल्चोकबाट टप गरेको छ ऊ चाहिँ घरमा बसेको छ। अनि एकातिर चाहिँ बिजुली उत्पादन गर्नलाई चाहिँ इन्जिनियर छैन भने भन्छ। सो दोस्रो हामीले गर्नुपर्ने यी लिङ्केजहरू, यो ए र बीको बिचमा जुन लाइन छ नि त्यो लाइन तान्नु पऱ्यो क्या, ए मान्छे नभएको किन यो। अब तेस्रो प्रतिस्पर्धा भनेको जस्तै कोही पनि हेभी इक्विपमेन्ट ड्राइभ गर्न जान्यो, लाइसेन्स पायो, भोलि कटार पुग्यो। कि नेपालमा जो मान्छे काम गर्नु जानेछ, जसले सिपालु छ, ऊ के नेपालको बजारमा बस्नुपर्छ? पर्दैन नि, ऊ त 4 घन्टा पछाडि कटार त पुग्न सक्छ। सो नेपालीहरू पनि एउटा विश्व होइन, जुन विश्व समाज छ त्यहाँ बाँच्दाखेरि हाम्रो प्रतिस्पर्धा नेपालको बजार मात्रै होइन है, राम्रो मान्छे चाहिँ संसारमा जहाँ पनि बिक्छ। अब जापान जस्तो देश जहाँ चाहिँ हरेक वर्ष 250,000 मान्छे चाहिँ खटिया छ, त्यहाँ उनीहरूले आएर 40,000 नेपाली लिएर गयो कि अचम्म चिज हो होइन नि, यो त विश्व हो नि।
एकदम एकदमै हामीलाई मर्निङ सोलाई चाहिने ऊर्जा दिने कुरा र ठ्याक्क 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 टु the points यहाँले भनिदिनु भयो।
एब्सोल्युट।
कति धेरै कुराहरू सिक्ने मौका पाइयो। फेरि पनि ल्यान्ड अफ अपर्च्युनिटी यहीँ नै छ, हामीले खालि जान्नु पर्यो र पोजिटिभ माइन्डसेट हुन पर्यो। Thank you so much for your time.
No, thank you, thank you.
यति भन्दै यहाँलाई पनि thank you भन्दै हामीहरू अब यहाँ आज बिदा लिन्छौँ र इङ्ग्लिस न्युज टाइम भइसकेको छ। इङ्ग्लिसतिर तपाईँहरूको ध्यान आकर्षण गर्दै हामी चाहिँ बिदा हुन्छ। भोलि फेरि बिहान 8 बजे भेटघाट हुनेछ। नमस्कार। Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.